यो चाहिँ म पढेको स्कुल श्री ककलिङ हरिसिद्धि सेकेन्डरी स्कुल। यहाँनिर चाहिँ पहिला ठुलो पोखरी थियो यो गहिरामा, अहिले चाहिँ त्यो पोखरी सुक्यो। बाट आएर यसरी एक्सर्साइज गर्नुभयो यस्तो छ ल गाउँ। ए ल म भाइहरू ल बाई बाई। ल यहाँबाट चाहिँ काठमाडौँतिर जाने हो भने चाहिँ तलतिर जानु पर्यो होइन। अब माथितिर मुडे, चरीकोट, दोलाखा, जिरी, माथितिर जाने हो, काठमाडौँ जाने हो यो चाहिँ।
माथिबाट चाहिँ काठमाडौँबाट त काठमाडौँ।
यहाँबाट चाहिँ अब यहाँ काठमाडौँ जाने गाडीहरू पनि खसेर चाहिँ ल हामी उभै जाने हो नि त। यहाँ ल यो चाहिँ पुलिस चौकी छ यहाँ चाहिँ एउटा हाम्रो ठुलोपाखर पुलिस चौकी यो भयो। ल यहाँ हो अलि ठुलो घुम्ती हो। ल ल ल यो यस्तो गाउँहरू छ क्या दाइ। ल अलिक घाम लागेन हजुर। यो पहाड एरिया भन्ने चाहिँ पुरै तामाङ, लामा, बमजनहरू सबै त्यस्तोहरू हुन्छ। ल यहाँ हाम्रो बत्तीको बिजुलीको पैसा तिर्न चाहिँ यहीँ आउनुपर्छ। हाम्रो गाविसमा चाहिँ यहाँ छ प्राधिकरण, यहाँ यहाँनिर नेपाल विद्युत प्राधिकरण भनेर लेखाएको छ। प्राधिकरण हाम्रो यहीँ हो। सडक विभाग यो चाहिँ 18 किलोको सडक विभाग भयो। ल यहाँबाट यसरी हामी जाँदैछौँ। खरीढुङ्गा जाने हो नि त दाइ आज?
हजुर,
खरीढुङ्गा जाने हो नि होइन?
खरीढुङ्गा
ल खरीढुङ्गासम्म घुमेर जाउँ न त, त्यही नभए नि। ल सबै वनतिर सबै डढेलो लगाइदिएछ यार यसपालि, के हो? यहाँ मात्रै होइन त्यहाँ मात्रै होइन यार, यत्रो वनमा चाहिँ डढेलो चाहिँ लाउनु नहुने हो क्या। सबै बिरुवाहरू त्यस्तो सबै मर्छ नि त डढेलो। ल यसरी यहाँ छ दाइ। ल लेक साइड पर्छ यो चाहिँ। यो चाहिँ जे होस् अलि बढी हिउँ पऱ्यो भने होइन यो एरियाहरूमा हिउँ नै हुन्छ दाइ, पछि हिउँ हुन्छ यहाँ।
हिउँ हुन्छ।
यो अहिले चाहिँ यसपाला चाहिँ हिउँ परेन होला, पोहोर त परेको थियो यहाँ चाहिँ, योभन्दा तलसम्म परेको थियो हिउँ। यस्तो छ ल लेकको बाटो। ल सिलढुङ्गा भन्ने ठाउँ आइपुग्नु लाग्यो, बजार एरिया। ल सिलढुङ्गा यहाँ बोर्डै रहेछ सिलढुङ्गा। अरे सिलढुङ्गा भन्ने नाम चाहिँ खोइ के भएर यो ढुङ्गाको सिल लगाउने भएर सिलढुङ्गा भने हो कि अब के भएर सिलढुङ्गा भने हो त्यो थाहा भएन। यहाँ नि सानो बजार छ यहाँ चाहिँ यस्तो यति एउटा गाडी आयो बल्ल बल्ल। ल ल सिलढुङ्गाको बजार एरिया हो यो। ल ल सिलढुङ्गा हो। यहाँ पसलहरूमा कोही मान्छे हुँदैन यार।
यहाँ यत्रो यत्रो ठुलो पसल छ। ल हेर्नु, ल ल लेखको वन, लेखको वन हो यो चाहिँ। लेखहरूमा यस्तो वन छ। ल ल यहाँ हेर्नु, कहिलेदेखिको रुखहरू होला है यो। ल यहाँनिर काहीँ त्यस्तो सार्वजनिक धारो चाहिँ रहेछ है, खोइ देखिएन। पानीको सोर्स छैन क्या यहाँ। यहाँबाट चाहिँ यात्रु प्रतीक्षालय रहेछ। यहाँ हेर्नु, पुरा पहाडहरू हेर्नु न, क्या रमाइलो होइन। ल सरे डाँडा 2 किलोमिटर रहेछ। अहिले चाहिँ उताको त्यो खुर्कोटको बाटो चल्ने भएपछि चाहिँ यहाँ धेरै कम हो क्या त गाडीहरू।
गाडीहरू
पहिला चाहिँ उता खुर्कोटको बाटो बन्द हुँदा चाहिँ सबै
गाडी
यतैबाट हिँड्थ्यो नि गाडीहरू। यहाँ त प्याक हुन्थ्यो नि धेरै। यहाँ त यस्तो ओभरटेक गर्न यताउता गर्न नि गाह्रो हुन्थ्यो क्या। बाटो पनि अझ सानो थियो त्यो बेला।
बाटो चलेपछि एकदमै भएको।
खुर्कोटको नि बन्यो, चल्यो बाटो, यताबाट पनि बन्ने बाटो डबल भयो, नत्र यो पहिला यसको आधी मात्रै थियो बाटो यहाँ। ल यहाँ चाहिँ ल के मन्दिर पनि रहेछ यहाँ, यति राम्रो मन्दिर बनाएर छ। ल मन्दिर रहेछ, यसो हेर्नु ल गाउँहरू। अघि ऊ हाम्रो त्यो वडा कार्यालय भने ऊ त्यही हो, त्यो ठुलो घर, ऊ हाम्रो लिसङको पहाड गाउँपालिकाको कार्यालय, त्यहाँ ठुलो घर छ नि पर।
टुवारको त्यही हो।
त्यही हो, त्यही हो।
ऊ परेको त ठुलो के बिल्डिङहरू बनाएको, के बनाएको थियो
त्यो बिल्डिङ, ठुलो बिल्डिङ, त्यही हाम्रो गाउँपालिकाको भवन हो क्या।
गाउँपालिका भवन हो त्यो,
त्यो हो। उता पर त्यो कत्रो ठुलो ऊ पनि रहेछ, मान के ऊ जस्तो माने जस्तो उता पर सेतो गुम्बा के बनायो होला।
के बनाएको थियो पर? ऊ अर्को त्यो दुइटा ठुल्ठुलो भएको
त्यहाँ नि अर्को के थियो, के छ, ए पुरै लिसङको पहाड गाउँपालिका हो त्यहाँ। योदेखि यतादेखि यता मुरेदेखि यता चाहिँ।
जङ्गल त बस्यो त भाइ, यो त बस्यो जङ्गल बस्यो हो।
हजुर। जङ्गलै जङ्गलले त अहिले उ भयो त, मान्छेहरूले खेती लाउन छोड्यो, खेतबारीमा पनि सबै वन रुखहरू बिरुवाहरू रोप पलायो, अनि त्यहाँबाट अहिले त सबै जङ्गलै जङ्गल भन्दै। ल ऐसेलु त यता पनि हुँदो रहेछ यार लेखमा। यहाँ हिउँ पर्ने बेलामा आउनु पर्ने के त, हिउँ पर्ने बेलामा आउनु पर्ने के यता, हिउँ परेको बेलामा के, हिउँ परेको बेलामा के पुरै यो बाटो नै हिउँले गर्दा गाडी नै नचल्ने हुन्छ यहाँ।
के गरेको बेलामा त्यस्तो हिउँ परेको बेला
हिउँ परेको बेलामा, धेरै हिउँ परेको बेलामा
सब छाप्पै हुन्छ,
छ्यापै हुन्छ नि, गाडी नै बन्द हुन्छ नि, यो बाइकहरू गाडीहरू हिँड्नै हिँड्दैन नि यहाँ त, चिप्लिहाल्छ नि हिउँमा। डोजरले हिउँ पन्साएर हिँड्नुपर्छ अझ, त्यस्तो पर्छ नि धेरै हिउँ परेको बेलामा।
यो त त्यस्तो गर्छ।
ऐसेलु।
ल यहाँबाट कहाँ देखिन्छ? यता त यो त सबै वनले छोपेर छ अहिले। ल जिरी पुग्नलाई 85 किलोमिटर रहेछ। अनि काठमाडौँबाट झनै हाम्रो हिजो आएको जति नै बाटो। ए पानी यहाँ रहेछ यार, पानी खाने भने होइन। ल लेख पुरै। ल झर्नु त पानी खाने भने पानी खाउँ। काफल पनि पाउँछ कि? काफलको रुख हो कि के हो यो? ए खस्रुको रुख हो यार यो, सानो सानो सबै। ल यहाँ चाहिँ अब नेचुरल दाइले धेरै गह्रौँ भयो क्या यार। ल यहाँ चाहिँ अब धाराको नेचुरल पानी खाउँ, मिनरल वाटर भन्दा पनि यहीँको लोकल नेचुरल पानी खान पर्यो।
गाडी खोलेर दिने होइन खानु।
मुडेको आलु भन्ने सबै यहीँबाट जाने हो। ल यो मुडे साइड हो, यो आलुहरू सबै काठमाडौँ जाने मुडेको आलु भनेर अलि महँगोमा बिक्छ, बिक्न चाहिँ महँगै हुन्छ। यो ढकको पोहोर चाहिँ 130 150 सम्म नि थियो टाइम हेरेर। यो चाहिँ धेरै, यो त पुरै पहाड पहाड नै पुरै आलु नै आलु हुन्छ उतातिर। यो चाहिँ मैले बाटोको साइडतिर अलिअलि देखेको हो। यहाँ चाहिँ यो पुरै आलु मात्रै हुन्छ यस्तो। ल यहाँ पुरै रुखहरू, यो चाहिँ पुरै लेखै हो क्या। ल ठिक्क छ है। सैलुङ्गेश्वर आयल यहाँ रहेछ पेट्रोल पम्प यहाँ 23 किलोमा, त्यही पनि बन्द जस्तो छ। ल यहाँनिरको खानेकुराहरू पनि कस्तो मिठो हुन्छ क्या त, खानेकुराहरू पनि यहाँनिर एकदम मिठो हुन्छ क्या।
यताको
मासुहरू भयो, खाजाहरू, अरू खानाहरू नि एकदम मिठो हुन्छ क्या यहाँ।
हिउँ छ पनि त हो।
चिसोले गर्दा हो।
पर्दा जाडो हुन्छ बेसी।
यहाँ त अनि हिउँ नै पर्छ अनि जाडो भइहाल्छ नि है। ल पुरै पहाडहरू, अरू पहाडहरू त होचो होचो देख्दो रहेछ। बाटो बिग्रिसकेको छ है यता चाहिँ। ल यो अघि हाम्रो घरतिर थियो नि हाई टेन्सन लाइन, उता गाउँतिर यही लाइन हो गएको।
ए
यो 1,32,000 कति भोल्ट भनेर लेखाएको छ टावरमा, अब त्यत्रो होला। तार त कत्रो ठुलो छ यसको।
यहाँको
यो तार अझ अहिले फेरेको, पहिलाको तारभन्दा अझ ठुलो हालेछ अहिले।
अहिले चाहिँ ठुलो हाल्छ।
ठुलो हालेछ, फेरेको अस्ति यस पुरै तार फेरिसक्यो।
माथि कति 11,000 भोल्ट हुन्छ अहिले।
कहाँ 1,32,000 भोल्ट छ दाइ।
त्यत्रो छ हिल्समा।
त्यत्रो चरर कराइरहेको हुन्छ। हामी यहाँ कोही कोही टावरको नजिक गयो भने चरर गरेर कराइरहेको हुन्छ क्या त्यहाँ, त्यो यस्तो उसमा। त्यो त मलाई थाहा छैन है। जे होस् नेपालकै।
प्रतिशत 35% होइन वातावरण स्वच्छ बनाउने काम गर्छ। त्यति धेरै पोखरीमा जङ्गल छैन भने त खतम हुन्छ।
अनि नेपालको ठुलो जङ्गल भने चार कोसे झाडी भन्छ क्यारे होइन?
कता कुन चाहिँ
चार कोसे झाडी तराईमा।
तराईमा
त्यही ठुलो होला है।
ठुलो होला त्यो त, चितवनतिर पनि ठुलो छ नि त्यो त, नेसनल पार्कतिर
नेपालमा नि जङ्गल त छ धेरै। ल मुडे आइपुगे जस्तो छ। ल मुडे पो, मुडे यही होला।
मुरी हो यो।
ल ल पुरै यो मुडेको यतातिर ए घरहरू छ। ल आलु नै आलु छ। ल ए यो चाहिँ मुडे बजार। ए पुरै यहाँ
चिसो हुन्छ।
चिसो हुन्छ नि मुडे त। यहाँ पुरै जाम, बाटो बिग्रिरहेको छ। ल ल पुरै माथिबाट गाडी आएको आइ गरिरहेछ। दाउरा यस्तो राखेको छ यार बाहिर, पानी त्यस्तो खेर गइरहेछ खानेपानी। ल काठमाडौँ एक्सप्रेस रे। ल यहाँ पाइप हाल्ने काम भइरहेको रहेछ। ल ल मुडे बजार यही हो। तर मुडे बजार पहिलाको भन्दा त्यति धेरै चेन्ज चाहिँ भएको रहेनछ। मैले चाहिँ धेरै चेन्ज होला भन्ने ठानिरहेको थिएँ। हजुर
यो के हो भाइ त्यो?
ए त्यो छुर्पी हो, छुर्पी। ए छुर्पी किन्ने हो?
नलाने कस्तो हुन्छ नि त्यो?
हँ छुर्पी कस्तो हुनुहुँदै त्यो हाम्रो काठमाडौँतिर खाने छुर्पी?
नलाने।
हँ ल खाउनु त, ए एउटा लैजाउँ न त, यहाँ आइहाल्यो होइन। ल झर्नुहोस्। ए पुरै छुर्पी।
यो 5 रुपियाँ, यो 150।
ए छुर्पी यस
यिनीहरू चाहिँ 200।
यो कति रे छुर्पी?
यो 150।
ए यो त गिलो हुँदो रहेछ नि है।
यो नरम वाला।
अनि यो चाहिँ
यो 5 रुपियाँ, यो
साह्रो चाहिँ
साह्रो नि, यो 150 लानुहुन्छ।
यो नि 150 हो। यो जुन लग्यो नि 150।
200 रुपियाँ।
चाखिहाल्नु कस्तो रहेछ?
यो कति टाइममा चाहिँ साह्रो हुन्छ यो?
यो त लाग्छ होला 4-5
ए
दुईवटा। हजुर
यो नि लाने होइन यो?
पुरा चाखेर हेरेको
ए 54 रुपियाँ लेखाएर छ यहाँ त।
होइन, त्यो त 2 किलो उसको किलो लेखेको हो।
ए ल लैजाउँ त यो एउटा त है, यो दुइटा हालिदिनु ल।
हुन्छ।
यहाँ झुन्ड्याएर पनि राख्नु भएको रहेछ। यो छुर्पीहरू नेपाल ह्यान्डमेडै होला है, यो ह्यान्डमेडै होला है।
हजुर
पैसा म दिउँला दाइ, म दिउँला, म दिउँला के दाइ।
पैसा म दिन्छु।
यहाँ होटेल वर्कसप बाइक। ल ए छुर्पी जताततै देखिँदो रहेछ त, छुर्पी जताततै झुन्ड्याएर राखेको हुँदो रहेछ।
होइन नि दाइ,
यो चाहिँ तावाहरू यहाँ पाउनु रहेछ। यस्तो तावाहरू चाहिँ कति पर्छ दिदी यो?
यसकै त्यही हो क्या दाइ।
दिदी यो तावाहरू चाहिँ कति पर्छ?
त्यो 250 300 हेरेर
ए यो ठुलो पनि ठुलो अब अहिले लान मिल्दैन, नत्र लान हुन्थ्यो। तावाहरू
लाने हो दाइ।
अलि लान मिल्दैन, त्यही भएर हो, पछि आउँदा लैजाउँला नि। हजुर यसै घुम्दै हिँड्ने।
कता हिँड्ने
दाइ यसको नि पैसा दिनुभयो? ओहो, म दिइहाल्थेँ नि दाइ। ल ल जाउँ। छुर्पी खाइयो, जे होस् मिठो हुँदो रहेछ यो छुर्पी है। यो नरम त मिठो हुँदो रहेछ। यो त साह्रो भयो भने पानीमा भिजाएर राख्नुपर्छ क्या दिदी, अनि यस्तै हुने क्या हो?
हजुर होइन होइन,
पानीमा भिजाएर राख्यो भने यस्तै हुन्छ? अनि हामीले
पानी भिजायो भने त उस भइहाल्छ।
हो?
यो 4-5 दिनसम्म केही हुँदैन।
ए ल ल दिदी, हस्
उस हुन्छ।
त्यो राख्नु भित्र।
ल दाइ भयो। मुडेमा छुर्पी पनि खाइयो है, तर मिठो लाग्यो यार यो काँचो भन्नाले यो ताजा छुर्पी त है।
मलाई मिठो लाग्यो।
एकदम त्यो खान पनि कमल हो क्या। लगभग मुडे बजार पनि अब सकियो त यार। धेरै बजार बढेको त रहेछ। म पहिला आउँदा पनि यस्तै बजार थियो, जति पहिलाको बजार हो त्यति नै छ यार।
त्यो चाहिँ कति सालमा आएको?
म त धेरै पहिला आएको। यहाँ छुर्पीहरू सबैतिर छुर्पीहरू मात्रै विशेष उत्पादन, यहाँ दुध उत्पादन हुने ठाउँ हो क्या यो। ल मुडे बजार पनि पुरा ल सकियो है। ए मुडेको आलु त यहाँ कति चाँडो आइसकेछ है, यहाँ सोधौँ न।
यो चाहिँ के हो भाइ?